हेट भएन गाह्रो। ल हैट, एकछिन रेस्ट गर्छु अब। फेरि म यसरी जाम भएँ, यो नालीमा पछाडि चक्का अड्क्यो, यता चढाउँ भनेको त्यहाँ गहिरो छ, कस्तो फस्यो अब, कोही छैन। हे डन साइड लाग, लड्ला जस्तो गरिरहेछ यार, फर्केर हेर्छ त। एकदमै साँघुरो छ, फेरि बानी नभएर पनि होला मलाई एकदम अड फिल भइरहेको छ यसमा चाहिँ, बानी छैन मलाई। सेते हो, राते हो, के हो, खैरे हो, के हो तेरो नाम? अब यात्रा जोराल गाउँपालिका वडा नम्बर 5 गड्सेरा चौकीको गोदावरी नगरपालिका वार्ड नम्बर 5बाट मेरो यात्रा सुरु हुन्छ। ल त बुवा मम्मी, ल सबैजनालाई see you soon। ल अब चाहिँ के हो तेरो ल म चाहिँ लागेँ। ओके see you। ल पेट्रोल पनि हाल्नु पऱ्यो मोटरसाइकलमा होइन, केही नभए भने 200-250 300 किलोमिटर जतिको यात्रा हुन्छ होला मेरो 2 दिनमा। यो चाहिँ पहिला सशस्त्रको थियो, अहिले चाहिँ यो प्राइभेट भइसकेको छ। शिखा पेट्रोल पम्पमा म पेट्रोल भर्न आइरहेको छु। आफै हालेर जाने हो कि I don't know होइन। मैले लगभग लगभग 300 जति चलाउनु छ, हेरौँ कति आउँछ होइन। अहिलेसम्म 14.5 कति आयो, 9.8 10 हुन्छ होला, हुन्छ, धेरै भने चल्किन्छ। अब पेट्रोल भरिसकेर म चाहिँ बढेँ अत्तरियातिर। अत्तरिया भएर म चाहिँ अब यता जानेछु, राइट टर्न लिन्छौँ। यो चाहिँ महेन्द्रनगर जाने बाटो, यो चाहिँ अब पहाड जाने बाटो। म चाहिँ अब यहाँबाट तपाईँको ठ्याक नेपालको समस्या देख्न सक्नुहुन्छ, पुरै गाईहरू रोडमा आएको छ है। ए बजरङ्ग बली। गोदावरी क्रस हुँदैछु, लगभग लगभग गोदावरी 0 किलोमिटर होइन। शरणम गच्छामि, धर्मम शरणम गच्छामि। ल अब चाहिँ म चाहिँ लागेँ गोदावरी पुल। गोदावरी पुल क्रस गरेर मैले यहाँबाट लगभग लगभग 40-45 किलोमिटर जति यो रोडमा जानु छ। यो चाहिँ भीमदत्त रोड हो है। आज एकदमै कुहिरो लागेको छ। मैले तपाईँलाई ड्रोन सटहरू देखाउला, अलिकति मजाले ड्रोन सटहरू देखाउन सोचेको थिएँ। ड्रोन सटहरू यस्तो पानीमा अलिकति कुहिरोमा त देखाउनु मिल्दैन। आशा छ फर्केर आउँदाखेरि तपाईँलाई म ड्रोन सट पनि देखाउनेछु। र यो बाटो कस्तो छ, राम्रो सिनहरू भयो भने म देखाउँछु। अब चाहिँ म यहाँबाट अगाडि बढेँ है। यो शिव मन्दिर यहाँनिर म ढोका लाएर यहाँबाट चाहिँ हिँड्छु अगाडि। जय शिवशङ्कर भोलेशङ्कर महाराज। पानी परेर बाटो एकदमै भिजेको छ, सो बानी छैन यो भिजेको यो पहाडको बाटोमा चलाउने। सो म अलिअलि बिस्तारै गइरहेको छु है। स्याल जाँदैछ, स्याल। बुढी तलामा छौँ अहिले हामी। अब एकछिनमा खाने डाँडा आउँछ। खाने डाँडापछि हामी एकछिन भासु भएर सहजपुर जानेछौँ र सहजपुरबाट दाहिनेतिर लागेर हामी बिपीनगर जानेछौँ। हामी भन्नाले म र मोटरसाइकल है त। खाने डाँडाको ओह्रालो हो। म चाहिँ कतै पनि जाँदिनँ। ब्यागमा रेनकोट छ, हेरौँ एकछिन अझै भिजेर म हालिदिन्छु। बढी एकदम बाक्लो पानी पऱ्यो भने चाहिँ म रेनकोट ओढ्नेछु। गर्मीले एकदम ऊ भएको ज्यानलाई अलिकति चिसो पनि दिनु पर्यो। भिज्दै गइरहेको छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस्, म सबै भिजेको छु है। एकदमै चिसो भइरहेको छ, कठ्याङ्ग्रिरहेको छ हातहरू। बाटो अलिकति कस्तो भनेपछि तपाईँको धेरै पानी पऱ्यो भने यहाँ ढुङ्गा खस्छ, अनि धेरै घाम लाग्यो भने यहाँ ढुङ्गा खस्छ। एकदमै गजब गजब पहाड छ यो, लगभग लगभग कालीकोटको पहाड जस्तो छ यो चाहिँ, एकदमै ढुङ्गै ढुङ्गा भएको होइन। यहाँ चाहिँ हामीले धेरै टाइम व्यतीत गर्नु हुँदैन। देख्न सक्नुहुन्छ बाटोमा फाटाफुट्टा ढुङ्गाहरू खसेको देखिरहेको छ है। माथिबाट जुनसुकै बेला पनि ढुङ्गा खस्न सक्छ। त्यो भर्खरै ढुङ्गा खसेको छ यहाँ है। यहाँ चाहिँ टाइम व्यतीत गर्नुहुन्न। म चाहिँ यहाँबाट एकदम निस्किहाल्छु। यहाँ धेरै बेर यहाँ बिस्तारै जानु गर्नु छैन, यहाँ ढुङ्गा जति बेला पनि खस्न सक्छ।
एकदमै पानी पर्यो है। म चाहिँ यसरी भिजेको छु, देख्न सक्नुहुन्छ है, भिजेको छु। अब चाहिँ म चाहिँ यस्तो ठाउँमा आएको छु, हेर्नुहोस् यो बाटो होइन, त्यो बाटोको ठ्याक्कै यहाँनिर ओडार छ होइन, यहाँ ओडार जस्तो छ। यहाँनिर मोटरसाइकल राखेर म चाहिँ एकछिन यहाँ रेनकोट निकालिरहेको छु। एकदमै मस्त छ मौसम। यतातिर सानो झर्ना तुरतुर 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 यहाँ झर्ना बगिरहेको छ, रमाइलो छ एकदमै, मजाको दृश्य छ होइन। हाम्रो राजा बैतडी जाँदै हुनुहुन्छ। राजा, हजुरको बारेमा अलिकति बताइदिन्छु, हजुरको शुभ नाम?
मेरो विनोद चन्द हो।
हजुर, कस्तो भइरहेछ अनि यात्रा?
ए गजब छ, पानी चिसो पर्दै होइन।
हामी दुईजना एकदम भिज्दै सँगसँगै गइरहेको छौँ। अहिले भर्खरै हाम्रो परिचय भयो होइन, उहाँ चाहिँ अब बैतडी गइसिन लाग्छ, म चाहिँ डोटी गइरहेको छु। अब यो रमाइलो बुडर भन्छु, यो सहजपुरको यो नजिक नजिक पुगिरहेछौँ, देख्न सक्नुहुन्छ। एकदमै मजाको कुहिरोहरू तलबाट आइरहेको छ। टाइम ल्याप्स लिनुपर्ने थियो, तर के गर्नु, यो मौसम अलिकति पानी परेर हामी चाहिँ अब धेरै बेर यहाँ टाइम वेस्ट गर्दैनौँ, एकैछिन यो भिडियो खिचेर हामी हिँड्ने भनेको छौँ। ल राजा, लागौँ है त। सहजपुरको सल्लेरी ओह्रालोमा हामी अब जाँदैछौँ। ओह्रालो सुरु भएको छ है, एकदमै सुन्दर दृश्य हो यो। तर के गर्नु, कुहिरो लागेको छ, केही पनि देखिन्न होइन, गाडीहरू रोकिरहेको छ कुहिरो लगाएर होइन। हामी चाहिँ बिस्तारै बिस्तारै लगभग यो पनि भापिएर नदेखिने भयो, लगभग 25-26 स्पिडमा गइरहेको छौँ ओह्रालोमा। एकदमै एडभेन्चर छ यात्रा आजको, यादगार हुनेछ एकदमै। भिज्दै राइड, भिज्दै तपाईँको ब्लग गरिरहेको छु है। यो चाहिँ सल्लै सल्लाहको जङ्गल छ यार, केही पनि छैन, एउटा दुइटा काफलको बोट होला र सल्लाह मात्रै छ यो यस्तै छ। देख्न सक्नुहुन्छ गाडीहरू इन्डिकेटर दिएर आइरहेको छ, एकदम कुहिरो हुनाले मजाले गइरहेको छ। ए उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, चिसो लाग्यो, चिसो लाग्यो केटा हो। यो चाहिँ सहजपुरको पुरानो बजार है, हो नयाँ सहजपुर हो होइन, पहिलाको चाहिँ अघि देखाएको छु। अब मैले चाहिँ यहाँबाट दाहिनेतिर जानुपर्ने हो बिपीनगर जानुको लागि। अब एकछिन यहाँ हामी चिया पिउँछौँ। ल म चाहिँ अब सहजपुरबाट हाम्रो बिपीनगरको बाटोमा लागेको छु। भर्खरै भर्खरै पिच भएको छ यो बाटो होइन, अझै ग्राभेलहरू यो अलिकति सफा भएको छैन, यो सफाइ गर्ने कार्य भइरहेको छ। एकदमै खुसी लागिरहेको छ आफ्नो पहाड जाने बाटो यसरी पिच रोड बनेको देख्न पाउँदा साँच्चीकै एकदमै गर्व महसुस भइरहेको छ। अझ पनि केही ठाउँहरू यस्तो छ जहाँ पहिरो आइरहेको छ होइन, बाटो पिच गरेको छैन, सायद अझै यो ट्र्याक राम्रोसँग नखुलेर होला। ल अहिले भक्तपुर बजार क्रस गरेको छु मैले। वाउ, बसर तिन तले झरना पुगेको छु म अहिले। वाउ, कस्तो दामी झरना रहेछ है। ल म एकैछिन यो झरनालाई हेर्छु है। हामी चाहिँ है अब यहाँबाट चाहिँ हामी बिपीनगर जान्छौँ। यो चाहिँ कैलालीको अन्तिम बिन्दु। अब यो कैलाली सकियो, अब चाहिँ हामी डोटीमा प्रवेश गरिरहेको छौँ। यो चाहिँ ठुलीगाड नदीको पुल आयो अब है, देख्न सक्नुहुन्छ। आज पानीले अलिकति मौसम त्यति राम्रो नहुनाले मैले तपाईँलाई ड्रोन सटहरू देखाएको छैन। म पछि फर्किँदाखेरि चाहिँ तपाईँलाई म पुरा यो ड्रोन सटहरू राम्रोसँग देखाउनेछु, हेर्ने गर्नुहोस्। यो चाहिँ अब डोटी यहाँबाट चाहिँ बडीकेदार गाउँपालिकाको स्टार्टिङ भएको छ। अब म अलि अगाडि गएर त्यहाँबाट तपाईँको लेफ्टतिर लाग्नेछु बिपीनगरको होइन। यो बाटोबाट चाहिँ म यहाँबाट अब चौकी जान्छु। यता पछाडि चाहिँ यो बाटो चाहिँ उहाँ बड्डीकेदार जाने बाटो हो। अब चाहिँ म यहाँबाट लागेँ, लगभग 1.5 घन्टामा म चौकी पुग्छु। तिन नगरको स्कुल हो है, कलेज हो सायद होइन, स्कुल कलेज दुइटै छ क्यारे। हामी चाहिँ उताबाट जान्छौँ र यो गसेरी गाड, यो गसेरी गाड भन्छ, यो गाड भनेको नदी, यसो किनारै किनारामा म चौकी जान्छु है। सुन्दर दृश्यहरू छ, बाटो चाहिँ यस्तो अफरोडिङ नै हो होइन, तर दृश्यहरू राम्रो छ, सुन्दर दृश्यहरू छ, हेर्दै गर्नुहोस्। अब यस्तै हो, अफरोडिङ हो होइन। मसँग खासै अफरोड यो चाहिँ बाइक चाहिँ भएन, अलिकति अफरोड बाइक भएको, डट बाइक भएको अझै मजा आउँथ्यो होला। यहाँ पेल एक नम्बरमा पेल, एक नम्बरमा पेल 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 पेल। चाहिँ जारिम घाट पुल आयो। यताबाट तलबाट गयो भने चाहिँ पुरानो पुल छ, अनि त्योबाट चाहिँ एकदम ठुलो नदी छ त्यहाँ तल। म चाहिँ माथि यता माथिबाट गएर त्यो झोलुङ्गे पुलबाट पारी जानेछु, हेर्दै गर्नुहोस्। अब हामी झोलुङ्गे पुलतिर गइरहेको छौँ। ल यो चाहिँ जारिम घाटको झोलुङ्गे पुल, म चाहिँ यो झोलुङ्गे पुलबाट गइरहेको छु। एकदमै साँघुरो पुल छ। फर्स्ट टाइम मैले योमा चाहिँ मोटरसाइकल फर्स्ट टाइम चलाइरहेको छु है। हेरौँ कतिको हल्लिन्छ यो पुल, मेजरमेन्ट छैन त्यतिको होइन, तर बिस्तारै म जाने कोसिस गर्छु, हेर्दै गर्नुहोस्। एकदमै साँघुरो छ, लेगगार्डले छोला छोला जस्तो हुन्छ यताउता, बानी छैन होइन, एकदमै पुल हल्लिरहेको छ। मोटरसाइकल खासै यस्तो पुलमा मैले त्यति चलाएको छैन, तर पनि म कोसिस गरिरहेको छु, नभए भने यहाँहरू पनि लग्नु पर्ला, जान त जानै पर्ने हो है। तर एकदमै साँघुरो छ, एकदमै साँघुरो, एकदमै साँघुरो छ। फेरि बानी नभएर पनि होला मलाई एकदम अड फिल भइरहेको छ यसमा चाहिँ, बानी छैन मलाई यस्तो साँघुरोमा चलाउने है। यताउता छुइरहेको छ, एकदमै एकदमै साँघुरो पुल छ, एकदमै साँघुरो पुल छ। तल चाहिँ एकदम गसेरी गाड एकदम मजाले सुसाएर बगिरहेको छ। म चाहिँ एकदम सेन्टर पोइन्टमा छु अहिले है। गाडीहरू चाहिँ तलबाट जान्छ, म चाहिँ तल माथिबाट गइरहेको छु। मलाई पानी नहुनाले चाहिँ गाह्रो भइरहेको छ यो पुलमा है। तलबाट जानुपर्ने रहेछ, मैले गल्ती गरेँ कि जस्तो पनि लागिरहेको छ मलाई। यो बानी नै छैन क्या मलाई, त्यो साँघुरो झोलुङ्गे पुलमा चलाएको छैन। यो त पुल हल्लिरहेको छ एकदमै। साइकल त दौडाएर लगेको थिएँ मैले पोहोर साल, तर मोटरसाइकलमा त्यति भइरहेको छैन। I feel very uncomfort है। एकदमै साँघुरो पुल छ है। साँघुरो पुल हुनाले मलाई अलिकति स्टार्टिङमा अलिकति त्यो बाटो छोडिदेऊ, बाटो छोडिदेऊ, ल बाटो छोडो, बाटो छोडो हो, बाटो छोडो, साइड लाग, साइड लाग, साइड लाग, नत्र सोल्टीले दिन्छ तिमीलाई। साइड लाग, साइड लाग, साइड लाग, ओए डन, साइड लाग। लड्ला जस्तो गरिरहेछ यार, फर्केर हेर्छ त हैट। ए हे हे मेरो पहाड आयो, उकाली ओह्राली गर्दै आँखा भरि गर्दै। खसरे पुगे हो, खसरे। यो गाउँको नाम हो खसरे, यो गाउँको नाम खसरे हो। बाटो चाहिँ चिफलो, यहाँ ठुल्ठुला स्कुल पनि छन्, हेल्थ पोस्ट पनि छन् है, तर ठाउँको नाम खसरे। फाइनली खसरे पनि सकियो। अब चाहिँ लुइटेको उकालो छ, यो उकालो चढ्नु छ। यही हो यहाँको सबैभन्दा अप्ठ्यारो बाटो। लगभग त्यसपछि मेरो गाउँ आयो भने पनि भयो। लगभग अब म अबको आधा घन्टामा म घर हुन्छु। अलि बाटो एकदमै हिलो भएको कारणले गर्दाखेरि म धेरै छिटो जान सकिरहेको छैन, चिप्लो छ। अब चाहिँ लुइटेको उकालो सुरु भयो, सिधै एक नम्बर हो। अब अरू कुनै गियरको कामै छैन। अब लगभग 2 किलोमिटर 2.5 किलोमिटर जतिको यो उकालो मैले एक नम्बर पनि लग्छु, सजिलो लाग्यो। मोटरसाइकलको फर्स्ट अनुभव हो मेरो, तर मलाई मोटरसाइकलमा त्यति सजिलो फिल भइरहेको छैन, एकदमै भइरहेछ। तर मलाई यस्तो हुन्छ हेर्नुहोस्, त्यसले गर्दाखेरि एकदमै चनाखो भएर जानुपर्छ। कुन ढुङ्गा कहाँनिर ड्याङ्ग्याङ्ग लाग्छ पत्तै हुँदैन, एकदमै सतर्क भएर जानुपर्छ। ल म अब यस्तो ठाउँमा पुगेको छु। यो उकालो सकियो, खसरेको लुइटेको उकालो सकियो। यो निरोली जाने बाटो, सायद म भोलि टाइम मिल्यो भने भोलि जान्छु होला यो बाटोबाट। हेरौँ, पहिला बुझौँ बाटो कस्तो छ होइन। यो चाहिँ मेरो चौकी जाने बाटो, यो चाहिँ फास्ट ट्र्याक हो, धनगढी दिपायल द्रुत मार्गको फास्ट ट्र्याक बन्ने बाटो चाहिँ यो हो। यो चाहिँ मेरो गाउँ भएर जान्छ। ऊ मेरो गाउँ पारी देखिँदैछ होइन, मैले ऊ त्यो खोला भएर त्यहाँबाट जानुपर्ने हो। त्यो देखिन लागेको गाउँ चाहिँ मेरो गाउँ हो। ल अब म कराली खोला पुगेछु। त्यो चाहिँ कराली खोला हो। यहाँ चाहिँ पहिला चाहिँ यो एकदमै गाह्रो थियो, यहाँ बाटो रुखबाट जानु पर्थ्यो, रुखको पुल थियो होइन। तर अहिले चाहिँ यहाँ पुल बनिसकेको छ। त्यो चाहिँ कराली खोला। अब यो पुल तरेर म अलि अगाडि गएर एउटा फेरि सानो गाउँ आउँछ। त्यो कराली खोला मैले क्रस गरेँ, सानो कराली खोलाको पुल। अब म सेरा भन्ने ठाउँ पुगेको छु। खास मोटरसाइकल गाडीहरू जाने बाटो चाहिँ त्यो हो। म चाहिँ यो बाटोबाट जान्छु। यो चाहिँ हाम्रो गाउँको झोलुङ्गे पुल, सेराको पुल भन्छ यसलाई। यो झोलुङ्गे पुलबाट म फेरि पारी जान्छु। आहा, पहिला मैले साइकल चलाएको। यो पुल चाहिँ अघिको जस्तो छैन है, यो पुल चाहिँ अलिक चौडा छ, मजाको छ। ल म अब चाहिँ आफ्नो गाउँको एरियामा प्रवेश गर्दैछु है। ल ल जय हो सिंहासन भगवती। ल welcome गरेको हो कालु, आइज के छ ल, निकै छ है। आ आ आ आ आ आ आ आइज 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 आइज। ल म चाहिँ चौकी पुगेँ है। अब तपाईँलाई गाउँ भन्नु पऱ्यो यार, 2-3 वर्ष एकचोटि आउने तपाईँले त भन्नु पऱ्यो। के छ हालखबर?
ठिक छ अङ्कल, हजुर हजुर।
ठिक छ नि होइन? ल हेलो चल देवतालाई जे होस्, म चलको थाहा होइन, म चाहिँ यताबाट जाने हो। बाटो एकदमै अप्ठ्यारो छ, हेर्दै गर्नुहोस्। यो चाहिँ मेरो गाउँ है। म गाउँको एकदम सिरानमा छु, एकदम माथि है। म केही बेरमा चाहिँ हाम्रो गाउँको स्कुलमा पुग्छु। हाम्रो गाउँको जनप्रिय माध्यमिक विद्यालयमा अब म लगभग लगभग पुगिसकेको छु। म चाहिँ अब स्कुलमा गइरहेको छु। यताबाट घुमेर बाटो रहेछ है। आहा, ल यो चाहिँ हाम्रो स्कुल, जनप्रिय स्कुल जाने बाटो। यहाँको यो गोरुहरू चाहिँ अलिकति गाडी देख्यो भने अलिकति भाग्छन्, अझ युज भएको छैनन् यिनीहरू। के छन् मास्टर साहब हालखबर? कहाँ राख्दो मोटरसाइकल?
ल हाम्रो घरको भाले आइज, खा न। हाम्रो घरको भाले है, यो चाहिँ हाम्रो घरको भाले हो। मान्छेसँग खेल्छ मजाले। कुकुडी कुकुडी कुकुड। के हो तेरो नाम? के हो? सेते हो, राते हो, के हो? खैरे हो, के हो तेरो नाम? भन्न। आन, आइज, आन, गफ गरौँ यार। के हो तेरो नाम भन्न? के हो तेरो नाम? हिरो होस् यार त यहाँको यार, चौकीको हिरो हो, चौकीको हिरो, चौकीको हिरो होस् त, हिरो, चौकीको hero, hero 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 hero, चौकीको hero, hero होस् त है। जोराइल गाउँपालिका वडा नम्बर 5 गडसेरा चौकीमा अवस्थित यो बिरा भन्ने ठाउँमा आएको छु। बिरा झरना भन्छ यसलाई। यो चाहिँ एकदम ठुलो छ होइन। यहाँ चाहिँ माछाहरू मार्ने एकदम त्यस्तो कामहरू भइरहेको हुन्छ। मेरो दुईजना भाइ र भतिजाहरू त्यहाँ माथि उतातिर बसिरहेको।